छोरी मान्छेहरूले पाएको सजायको हकदार छोरा मान्छेहरूले पनि पाउनु पर्दो रहेछ।
गल्ती त मैले गरेँ नि आमा, बाउआमाको इच्छा चाहना विपरीत गएर। तपाईँहरूको आँसुको श्राप नलागोस्, माफी दिनुहोस् है।
हातपारेबाट, ख्यालीबाट होइन, मजाले प्रस्तुत गर्नुभएको छ। कतिजना लिम्बू नबुझ्नेहरूलाई त पक्कै पनि गाह्रो भयो होला, तर पनि लिम्बू बुझ्ने मान्छेहरूलाई चाहिँ अत्यन्तै राम्रो चाहिँ उहाँहरूले बनाउनु भएको छ। के के कुरा त्रुटिहरू छ त्यो सुधार्यो भने, सुध्रियो भने अझै राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। हुन्छ, यहाँहरू सबैलाई धन्यवाद।
कस्तो लाग्यो आज यो मिम्लेन फुङ?
धन्यवाद पत्रकारज्यूहरूलाई। मेरो त यो पहिला म लाहोर भएर जाँदाखेरि अब हामीले आफ्नो श्रीमतीहरू छोडेर जान्थ्यौँ र अब कति श्रीमतीहरू त अब सत्यमा बस्ने मान्छे र अलिकति अब भुल्ने र साथैमा अब गाउँघरमा हामीले विधवा भएको छोरी मान्छेले कसरी हेर्छ भन्ने कुराहरू चाहिँ मैले धेरै अनुभव गरेँ। हाम्रो देशमा त्यही भइराखेको हुँदो रहेछ। तर मैले त भरे सक्ने सक्ने बेलामा त अब सोच्नै नसक्ने गरी मेरो मनभित्र आफैले राखेको छ। साह्रै मजा आयो र मलाई हाम्रो छोरी चेलीहरू आँटिलो र विश्वासिलो हुन्छ भनेर यही नृत्यबाट चाहिँ मैले अनुभव गरेको छु। एकदम राम्रो लाग्यो।
यो सिनेमा हेरिरहँदा चाहिँ पक्कै पनि यो तिनतालेसँग चाहिँ असलीको चाहिँ बिहा हुन्छ भन्ने लागेको थियो नि,
त्यो थियो, तर सत र असत भन्ने कुराहरूबाट चाहिँ जे भए पनि जो निर्णय गर्ने त्यो अभियान बहिनी थियो, बहिनीको चाहिँ उहाँको चाहिँ एउटा अब बहादुरको श्रीमती भएपछि चाहिँ उहाँले चाहिँ त्यो भन्ने कुरा चाहिँ अब धेरै भित्र मैले बुझेँ।
सत्य घटना नै आधारित।
एउटा हुँदो रहेछ हाम्रो छोरी चेलीहरूलाई। र अब कति माया भन्ने छुट्नु कति साह्रो हुँदो रहेछ, तर आखिरीमा तिनताले ठुलेले पनि कुरा बुझ्नुभयो होइन। हो, अब छोरी चेलीहरूलाई पर्छ, तर पर्दाखेरि उसलाई आफ्नो सतमा बस्छु भन्दाखेरि जबरजस्ती नगर्नु, माया दिनु, तर माया दिएर पनि अन्तिममा उहाँले बुझ्नुभयो होइन। र पहिला त्यो मायाको चिनो जो मरौली त्यो बाँसुरी दिएको थियो, बाँसुरी फर्काइदिनु भयो। तर त्यो नै हाम्रो उसमा चाहिँ मलाई एकदम राम्रो लाग्यो।
दाजु यहाँलाई स्वागत छ।
धन्यवाद।
आजको फिल्म कस्तो लाग्यो तपाईँलाई, चलचित्र?
अब अहिलेको अवस्थामा अब लिम्बूको फिल्म चाहिँ उत्कृष्टै लाग्यो होइन। र अब मेन कुरो चाहिँ मैले बुझेको चाहिँ यो लिम्बूको यो माग्नी जाँदाखेरिको अलिकति सिस्टमिक अलिकति पुगेन कि जस्तो लाग्छ।
अँ अँ
अरू अब खास खासमा लिम्बूले चाहिँ अब के भन्छ भने पहिला नम्बर कुरो चाहिँ पहिला कुरो हामी घुम्दै आएको, बास बस्नु आएको, अनि बास बसेर चाहिँ यसो त्यहाँ बास बस्ने मनुको छ, बास दिन्छ, बास दिइसकेपछि त्यहाँ अब एउटा रक्सी राखेर एउटा हामी चाहिँ एउटा बास माग्ने हुन्छ। बास माग्ने भइसकेपछि कुरा निकाल्नुपर्ने हुन्छ। त्यो चाहिँ गरेपछि त्यहाँदेखि बास मागिसकेपछि बास दियो, बास दिइसकेपछि कुरा निकाल्यो, कुरा निकालेपछि एउटा फुलबारी एउटा अब लिम्बूको अब गण्यमान्य जनहरूले चाहिँ उहाँहरूले चाहिँ अब गरेर चाहिँ अब कता गएको के गएको भन्ने कुरा सोध्नुहुन्छ।
अँ
त्यो चाहिँ अलिकति नभएको। अनि त्यसको बादमा त्यो मागिसकिसकेपछि सबै कुरा चाहिँ अब अलिकति ढोकभेट अब उहाँको बाबु आमालाई पहिला ढोकभेट गरेर चिनजान गरेर परिचय अलिकति अनि बिहाको एउटा नीतिहरू तोकेर चाहिँ गरेको भए अति उत्तम हुन्थ्यो होला।
अँ
अरू सबै कुरो उत्कृष्टै देखिएको छु मैले चाहिँ।
अँ ल हवस् त।
धन्यवाद। ल।
सबैलाई नमस्कार। म चाहिँ सागर सरगम चेम्जोङ, अहिले चाहिँ अधिवक्ता सँगसँगै सामाजिक सांस्कृतिक विभिन्न अभियानकर्मी भनौँ।
कस्तो लाग्यो आजको मिम्लेन फुङ सुवर्ण दाईको लेखनमा भएको यो होइन?
होइन, अब यो चलचित्र नै भन्नु पर्ला, चलचित्रकै रूपमा बनाएको छ, राम्रो छ। मलाई चाहिँ कसलाई के लाग्यो सबैको ग्यारेन्टी दिन सकिन्न, तर मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ एकदम राम्रो बनाएको छ। अब हरेक कुरामा कमी कमजोरी हुन्छ, त्यसको बावजुद पनि उसले दिन खोजेको सन्देश र चाहिँ कथावस्तुले बोक्नु खोजेको जुन सामाजिक एउटा परम्परा छ, एउटा सामाजिक मान्यता छ, त्यसलाई उजागर गर्न खोजेको छ पोजिटिभ पोइन्ट अफ भ्यूबाट। त्यो हिसाबले चाहिँ एकदमै यो सन्देशमूलक पनि र मनोरञ्जनात्मक पनि छ। इन्टरटेनमेन्ट सँगसँगै तपाईँको चाहिँ लेसनको हिसाबले पनि यो चलचित्र चाहिँ राम्रो बनाएको छ। मैले बुझेको मेरो यो चाहिँ भ्यू हो, अरूको कुरो के हो त चाहिँ म जान्दिनँ, तर मलाई चाहिँ राम्रो लाग्यो। हस्, धन्यवाद है।
मैले पालाम लेखेको हो। यो कथामा आधारित, मतलब पालामलाई चाहिँ मैले बगाएको छु।
हजुर हजुर, भनेपछि यो चलचित्र तपाईँको पहिलो हो कि?
यस्तो खालको चाहिँ मेरो पहिलो हो।
हजुर हजुर
तर मैले पालाम चाहिँ स्वयं मैले लेखिसकेको छु।
हजुर
भाइ बहिनीहरूले स्वयं के अरे गाइसक्नु भएको छ। सानो यसो भिडियो क्लिपहरू स्वयं बनिसकेको छ। तर यो फिल्ममा आधारित यो जुन कथावस्तुसँग चाहिँ यो मेरो पहिलो हो।
हजुर, जस्तै आज पुस 13 गते धरानमा प्रदर्शन भयो होइन, अब यसको नेक्स्ट प्रदर्शनहरू कुन कुन नेपालको कुन कुन सहरहरूमा प्रदर्शन गर्दै हुनुहुन्छ हजुर?
विशेष गरेर यो चाहिँ विभिन्न सहरहरूमा लिम्बूको घना बस्ती, लिम्बू मात्रै नभएर नेपाली समाजको घना बस्तीहरूमा टार्गेट गरिएको छ, गर्नुभएको छ। त्यो चाहिँ निर्माणकर्ताहरूले हुनेछ मात्रै नभएर हङकङ, युके, कोरिया पनि उहाँहरूले विचार गर्नु।
हस् त, धन्यवाद।
हस्, thank you, thank you.
Manja Rai Khimlung.
भन्यो।
हजुर हजुर, हेरेँ, एकदम बेस्ट, एकदम राम्रो लाग्यो।
चलचित्र हेर्नुभयो, कस्तो लाग्यो?
हाम्रो हरिमाया दिदीको चाहिँ लाइफ स्टोरीमा होइन, एकदम रियल कहानीमा खेल्नु भएको रहेछ। त्यो पनि एकदम राम्रो लाग्यो, खुसी लाग्यो पिक्चर हेरेर।
ए
अनि यो मायाको चिनो पनि पायो।
पाउनुभयो।
हजुर पायो।
एक्लो अधुरो व्यक्ति नसुहाउँदो रहेछ। यदि भगवानले हाम्रो जोडी बनाइदियो भने मेरो जीवन पुरा हुने थियो।
आजका प्रमुख अतिथि मोहन कुमार हुम्पाङ चोङबाङज्यू, म उहाँलाई दुई शब्द आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यूलाई। आज यस कार्यक्रमका सभापति महोदयज्यू, साथैमा विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रममा आउनुभएका सम्पूर्ण यस कल्चरलाई मन पराएर माया गरेर यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी र पत्रकार बन्धुज्यूहरू, बुद्धिजीवीज्यूहरू, राजनीतिक दलबाट आफ्नो यो संस्कृतिलाई माया गरेर आउनुभएका सम्पूर्णलाई म किराँत याक्थुङ चुम्लुङ निवर्तमान अध्यक्ष मोहन कुमार हुक्पा चोङबाङकोबाट सेवा र नमस्कार टक्राउन चाहन्छु। तथापि आज यो होलमा यसरी भेला हुनु नै हाम्रो कलाकार ज्यूहरूले, जुन हाम्रो याक्थुङ कर्मी कलाकारहरूले जो माया र उहाँहरूले इतिहास बनाएको चिजलाई यो होलमा ल्याएर सम्पूर्ण हामी दाजुभाइ दिदीबहिनी हामीले हेर्नु पाउँदाखेरि उहाँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद दिँदै शुभकामना दिन चाहन्छु र म धेरै बोल्न चाहन्न। तथापि हाम्रो यो समयको टाइममा चल्नुपर्छ र फेरि पनि म जति पनि यहाँ उपस्थित हुनुभएको छ र जति पनि यो कलाकारहरूले यहाँसम्म तपाईँहरूको आफ्नो कलाले ल्याएर हामीलाई यो होलमा उपस्थित गर्नुभएको छ र म मात्रै नभएर यो हाम्रो सम्पूर्ण लिम्बूहरूको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै फेरि पनि शुभकामना दिन्छु र मेरो दुई शब्दलाई यहीँ नै अन्त गर्दछु। धन्यवाद, सेवारो, नमस्ते, नगे।
धन्यवाद आजका प्रमुख अतिथि मोहन कुमार हुक्पा चोङबाङज्यूलाई। त्यस्तै गरेर प्रेम खजुम लिम्बुज्यू, हरि लावतीज्यू, यहाँहरू सबैले आफ्नो मायाको चिनो लिइदिनु हुन म अनुरोध गर्दछु। माफ गर्नुहोला, यशोदा कङ्लिपा लिम्बुज्यू मायाको चिनो लिइदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरेर प्रमिला नेम्बाङज्यू, त्यस्तै गरेर देव हुक्पा चोङबाङज्यू, त्यस्तै गरेर शान्ता फेवादिनज्यू, सिंहराज नेम्बाङज्यू, कर्ण समाम्फेज्यू, भीम नेम्बाङज्यू, यहाँहरू सम्पूर्णले मायाको चिनो लिइदिनु होला। जसको नाम मैले वाचन गरिरहेको छु, रूपा राई लिम्बूज्यू, उहाँ हुनुहुन्न, उहाँको स्थानमा हाम्रो मनिला खिमदुङ राईज्यूले मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सुरेश राई, उहाँ उत्तरमान खिमदुङ राईज्यू, उहाँको पनि मनिला मेमले लिइदिनु हुन म अनुरोध गर्दछु। भीम
बहिनी त्यहाँ बस्नु न, तपाईँ त्यहाँ बसिदिनु न यता साइडमा।
साङ्ग्रेम लिम्बूज्यू, त्यस्तै गरेर दुर्गा पाङमाज्यू, त्यस्तै गरेर पदम तुम्हाम्पे गीता लिम्बूज्यू, मैले नामावली क्रमशः पढिरहेको छु। यहाँहरू सबैले जो जो हुनुहुन्छ यो स्टेजमा आएर आफ्नो मायाको चिनो लिइदिनु होला। भीम साङ्ग्रेम लिम्बूज्यू, दुर्गा पाङमाज्यू, पदम तुम्हाम्पे गीता लिम्बूज्यू, त्यस्तै गरेर जियोसन लक्सङबाज्यू, नरकुमारी वनेमज्यू, जेरोसन लक्सङबाज्यू, नरकुमारी वनेमज्यू, सुमन तामाङज्यू, प्रदीप मेनेङ्बोज्यू, त्यस्तै गरेर मनिता खिमदुङ राई र अशोक मण्डलज्यू हुनुहुन्छ। म अब कलाकारको सर्टिफिकेट लिइदिनको लागि कलाकारहरूको नामावली प्रस्तुत गर्न चाहन्छु। सबै कलाकारहरूको नामावली म क्रमशः लिनेछु। यहाँहरू स्टेजमा आएर आफ्नो सर्टिफिकेट लिइदिनु हुन, प्रमाणपत्र लिइदिनु हुन म यहाँहरूसँग हार्दिक अनुरोध गर्दछु। कलाकारहरू हुनुहुन्छ सुवर्ण नेम्बाङज्यू हुनुहुन्छ, जो चलचित्रका लेखक हुनुहुन्छ सुवर्ण नेम्बाङज्यू, हरिमाया मादेनज्यू, जीवन केदेन लिम्बूज्यू, रेन्सा खेवा लिम्बूज्यू, मुक्साहाङ बखिमज्यू। हामीसँग थोरै, एकदम थोरै समय छ, त्यसैले गर्दाखेरि चाहिँ अलिकति मैले क्रमशः नाम पढिरहेछु। यहाँहरू नाम सुन्ने बित्तिकै स्टेजमा आएर आफ्नो सर्टिफिकेट लिइदिनु हुन म यहाँहरूसँग विनम्र अनुरोध गर्दछु। फेरि सुरुबाट नाम प्रस्तुत गर्दैछु। सुवर्ण नेम्बाङज्यू, हरिमाया मादेन तामाङज्यू, जीवन केदेम लिम्बूज्यू, रेन्सा खेवा लिम्बूज्यू, मुक्साहाङ बखिमज्यू, त्यस्तै गरेर जेसन लक्सङबाज्यू, आइतरानी काङबा मादेनज्यू, त्यस्तै गरेर सानबहादुर मादेनज्यू, रणबहादुर काङबाज्यू, लीलामाया लिङ्खिमज्यू, कृष्ण लक्सम्बाज्यू, बसन्त मादेनज्यू, कुबेर खतिवडाज्यू, नवीन मादेनज्यू, मैना बखिमज्यू, त्यस्तै गरेर सुनिता लिम्बूज्यू, त्यस्तै गरेर बिमला राईज्यू, सम्झना राई लिम्बूज्यू, सुनिन बखिमज्यू, शिखा बखिमज्यू, तरेमा मादेनज्यू। मैले सबैको नामावली क्रमशः प्रस्तुत गर्दैछु। मैले यहाँहरू सबैले आफ्नो मायाको चिनो लिइदिनु होला। त्यस्तै गरेर प्रतीक मादेनज्यू, जेनिसा लक्सम्बाज्यू, निर्माताहरूमा हुनुहुन्छ आशराज बखिमज्यू, कुमार लक्सम्बाज्यू, हरिमाया मादेनज्यू, कृष्ण लिम्किमज्यू। त आदरणीय दर्शक महानुभावहरू, साथै हाम्रा सम्पूर्ण महानुभावहरू, यहाँहरू सम्बन्धित हाम्रो व्यक्तित्व हुनुहुन्न विविध कारणवश भने उहाँको आफन्तले पनि उहाँको सर्टिफिकेट अर्थात् मायाको चिनो लिइदिँदा हुन्छ। हाम्रो कलाकारहरूको नामावली मैले फेरि पनि प्रस्तुत गर्न चाहन्छु। यहाँ मायाको चिनो अर्थात् यहाँनिर सर्टिफिकेट प्रमाणपत्र लिइरहँदा फेरि म पुनः यसलाई वाचन गर्न चाहन्छु। कलाकारहरू हरिमाया मादेन तामाङज्यू, लिम्बू, त्यस्तै गरेर जीवन केदेन लिम्बूज्यू, रेन्सा खेवा लिम्बूज्यू, मुक्साहाङ बखिमज्यू, जेसन लक्सम्बाज्यू, आइतरानी काङबा मादेनज्यू, सानबहादुर मादेन, त्यस्तै गरेर रणबहादुर काङबा, लीलामाया लिङ्खिम, कृष्ण लक्सम्बा, बसन्त मादेन, कुबेर खतिवडा, त्यस्तै गरेर बबिन मादेन, मैना बखिम, सुनिता लिम्बूज्यू, त्यस्तै गरेर बिमला राई, सम्झना राई लिम्बूज्यू, सुमिन बखिमज्यू, सीमा बखिम, तरेमा मादेन, प्रतीक मादेन, जेनिसा लक्सम्बा, त्यस्तै गरेर निर्माताहरूतर्फ आशराज बखिमज्यू, कुमार लक्सम्बाज्यू, हरिमाया मादेनज्यू, कृष्ण लिङ्खिमज्यू, त्यस्तै गरेर हाम्रा स्क्रिप्ट राइटर सुवर्ण नेम्बाङज्यू र मेकअप आर्टिस्ट हुनुहुन्छ अशोक मण्डलज्यू।
यो कता
र यस कार्यक्रमका सभा अध्यक्ष अर्थात् चलचित्रका निर्मात्री एवं मुख्य कलाकार हरि मादेन तामाङज्यूलाई कार्यक्रम विसर्जनको लागि म यो माइक हस्तान्तरण गर्दै म आजको कार्यक्रम सञ्चालक सानु राजा थेगिम पनि बिदा चाहन्छु। हस्त सेवारो नोगेन।
कता लगाइहाल्नु न भाइलाई। ल होइन उहाँलाई
हाम्रो हरि मादेन दिदी चाहिँ निकै व्यस्त देखिन्छ अहिले होइन, त्यसै कारणले पनि आजको कार्यक्रमलाई चाहिँ समाप्त भएको म कार्यक्रम सञ्चालक सानु राजा थेगिमले नै घोषणा गर्न चाहन्छु। र यहाँहरू सम्पूर्ण, यहाँहरू कति व्यस्त हुनुहुन्थ्यो, अस्वस्थ हुनुहुन्थ्यो, यहाँहरूको कति अमूल्य कामकाजहरू थियो र पनि हाम्रो निमन्त्रणालाई यहाँहरूले अमूल्य समय प्रदान गर्नुभयो, यो कार्यक्रमलाई सफल पारिदिनु भयो। त्यसको लागि यस चलचित्रका सम्पूर्ण टिमबाट यहाँहरूलाई यरिक यरिक नोगेन यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै यहाँहरू सबै आज यहाँहरू सबैलाई फेरि फेरि यसरी याक्थुङ चलचित्र क्षेत्रलाई, चलचित्र कलाकारहरूलाई माया, प्रेरणा र ममता गर्नुहोला। हस्त सबैलाई धन्यवाद। नोगेन सेवारो।
यो सानै फोटो गरौँ न एकछिन, तिनै हुनु न, यो अलिक वर आउनु न।
नदेखिँदो रहेछ नि त।
बस्नु बस्नु
जिओको
यहाँ ल फोटो खिच्नु त।
त्यो फोटो जोड्नु पऱ्यो।
खै त